नेकपा एमाले पार्टीको 11औं राष्ट्रिय महाधिवेशन यही भिरकुटी मण्डपमा बिहानदेखि बन्द सत्र चलिरहेको छ। बन्द सत्रको शुभारम्भ गर्दै हाम्रो पार्टी अध्यक्ष
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
केपी शर्मा ओलीज्यूले अहिलेको विषम परिस्थितिमा हाम्रा अगाडिका धेरै च्यालेन्जहरू छन्, ती च्यालेन्जहरूलाई हामीले सामना गर्नको निम्ति पार्टीलाई एकताबद्ध गरेर लैजाने कुरामा उहाँको आफ्ना प्रतिबद्धता र अनि साथीहरूलाई आह्वान गर्ने काम उहाँले गर्नुभएको छ। त्यसका निम्ति हामी चरणबद्ध बसौँ, के के गर्न सकिन्छ, हामी सर्वसम्मतिबाट कमिटी निर्वाचित गरेर एउटा म्यासेज दिएर जाउँ भन्ने पार्टी अध्यक्षको उद्घाटन शुभारम्भसँगै एउटा महत्त्वपूर्ण मन्तव्य व्यक्त गर्नुभएको छ। त्यसपछि अहिले हामीले के गरेका छौँ भने तपाईँलाई एउटा जानकारी पनि हुन्छ।
आचार संहिता पारित भएको छ।
हाम्रो महाधिवेशन अधिवेशनहरू सञ्चालन गर्नको निम्ति अध्यक्ष मण्डलको गठन गर्ने हाम्रो प्रचलन थियो। यसपटक हामीले नयाँ अभ्यास गरेका छौँ। त्यहाँ बन्द सत्र चल्दैछ। अध्यक्ष मण्डलको अवधारणालाई हामीले तोडेर सचिवालयका सदस्य र वरिष्ठ नेताहरू मञ्चमा हुनुहुन्छ, पार्टी अध्यक्षले अध्यक्षता गरेर उहाँले त्यो सञ्चालन गर्नुभएको छ। एउटा नयाँ कन्सेप्ट हामीले यसपटकदेखि अध्यक्ष मण्डल नबनाइकन त्यो ढङ्गले सञ्चालन गरेका छौँ। अध्यक्ष आफैले सञ्चालन गर्नुभएको छ। यो महाधिवेशनमा 2262 जना प्रतिनिधि साथीहरू सहभागी हुनुहुन्छ। त्योभित्र 30% हामीले 33% सहभागी बनाउने गरी प्रतिनिधि चयनको मापदण्ड बनाउँदा बनाएका थियौँ। अब कतिपय ठाउँमा सदस्यता अलिकति कमी भएको हुँदा त्यसले ह्याम्पर गर्यो होला। 701 जना महिलाहरूको प्रतिनिधित्व छ। झन्डै 33%, 30को आधारमा 30 ओभर त्यस्तो ढङ्गले महिलाहरू आउनु भएको छ। उत्पीडित जातिहरूको प्रतिनिधित्व 200 प्लस छ। 200 प्लस उत्पीडित जातिहरूको प्रतिनिधित्व छ। अनि त्यसै गरी नवयुवाहरू सबैको चासोको कुरा, आकर्षणको कुरा र यो महाधिवेशन को सुन्दरताको पक्ष पनि हो। हामीले आरक्षणबाट 165 जना ल्यायौँ अनि त्यही हाराहारीको सङ्ख्यामा अरू विभिन्न ठाउँबाट प्रतिस्पर्धा गरेर 40 वर्ष मुनिका युवाहरू यो महाधिवेशनमा प्रतिनिधित्व गर्नुभएको छ। यो निकै सुन्दर पक्ष हो भन्ने हामीले ठानेका छौँ। त्यसै गरी जनजाति अनि त्यसपछि पिछडिएको क्षेत्र, अपाङ्गता, प्रवास सबै सबै ठाउँबाट यो महाधिवेशनको प्रतिनिधित्व भएको छ र हाम्रो देशको एउटा झलक आउने खालको स्थिति प्रतिनिधिहरूले देखाउँछ। हाम्रो देशको विविधताको झलक प्रतिनिधिहरूमा हामीले देख्न पाइन्छ। यसलाई हामीले बडो महत्त्वका साथ लिएका छौँ। अब बन्द सत्र अगाडि बढ्दै गर्दा हामीले यो बन्द सत्रमा भएका सबै गतिविधिलाई व्यवस्थित गर्नको निम्ति एउटा माइन्युट कमिटी निर्माण गरेका छौँ। सूर्य थापाको नेतृत्वमा माइन्युट कमिटी गठन गरेर, पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा अब सूर्य थापा सहितका साथीहरू रहेको एउटा माइन्युट कमिटी हामीले गठन गरेका छौँ।
पृथ्वी सुब्बा गुरुङको
त्यसै गरी अर्को प्रस्ताव कमिटी गठन भएको छ। महाधिवेशन सकिएपछि महाधिवेशनबाट हामीले प्रस्ताव पारित गर्नुपर्नेछ। त्यो उपमहासचिव कमिटी प्रदीप ज्ञवालीको संयोजकत्वमा म सहित अरू साथीहरू भएर एउटा प्रस्ताव कमिटी पनि हामीले गठन गरेका छौँ। र अब हामी निर्वाचनको प्रक्रियामा अगाडि बढ्नुपर्ने हुन्छ। तसर्थ निर्वाचन प्रक्रियामा जानुभन्दा अगाडि हामीले विधान महाधिवेशनमा पार्टीको एउटा विधान पारित गऱ्यौँ। विधान महाधिवेशनपछि मुलुकमा जुन खालको राजनैतिक परिस्थिति सिर्जना भयो, यो सबै परिस्थितिलाई हेक्का राख्दै आजको आवश्यकताका आधारमा हामीले विधान संशोधन गरेर केही थोरै संशोधनसहित कमिटी निर्माणसित जोडिएका विषयलाई अगाडि बढाएका छौँ। त्यसै अनुसार हाम्रो निर्माण हुने पार्टीको केन्द्रीय कमिटीको सङ्ख्या 301 हुनेछ। हामीले 301 जनाको पार्टी केन्द्रीय कमिटी गठन गर्नेछौँ। त्योभित्र 19 जना पदाधिकारी रहनुहुनेछ। त्यो 19 जना पदाधिकारीभित्र 1 जना अध्यक्ष, 3 जना उपाध्यक्ष, 1 जना महासचिव, 3 जना उपमहासचिव, 9 जना सचिव गरिकन 19 जनाको पदाधिकारी हामीले त्यो खालको अवधारणा अगाडि ल्याएका छौँ। अब त्यो भित्रबाट हामीले के गर्छौँ भने 301 को 1/3 पार्टीको पोलिट ब्युरो निर्माण गर्छौँ अनि पोलिट ब्युरोको 1/3बाट फेरि स्थायी कमिटी निर्माण गर्छौँ। त्यो खालको अवधारणा सहितको विधान संशोधन प्रस्ताव अहिले महाधिवेशनको बन्द सत्रमा पारित भइसकेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब त्यो 301लाई हामीले कसरी निर्वाचित गर्छौँ त? 301 को निर्वाचनको विधि के हो भन्ने पनि हामी त्यो पनि महाधिवेशन हलबाट टुङ्ग्याइसकेको स्थिति छ। त्यसलाई विनियोजन गर्दा हाम्रा 7वटा भूगोलका प्रदेश क्षेत्र छन्। अनि पार्टीको विधानले के गरेको छ भने एउटा राजधानी विशेष कमिटी, अर्को उपत्यका विशेष कमिटी, अर्को समन्वय सम्पर्क समन्वय विशेष कमिटी, यिनलाई पनि प्रदेश कमिटीको सरहको मान्यता दिएर 9वटा प्रदेशलाई हेर्ने गरी परिभाषित सहित 9 जना सचिवको अवधारणा हामीले अगाडि ल्याएको हो। अब त्यहाँ त्यही क्लस्टर बनाएर निर्वाचित हुन्छ। त्यसो गर्दा एउटा प्रदेशलाई हामीले 9 जना छुट्याएका छौँ। त्यो 9 जनाभित्र 3 जना महिला आरक्षण हुन्छ, 1 जना 40 वर्ष मुनिको युवा आरक्षित हुन्छ, अरू 6 त्यो युवा पनि त्यही भित्रकै हो, खुलाभित्रकै हो, अरू बाँकी खुलामा जो पनि प्रतिस्पर्धा गर्न पाउँछ। त्यसैले युवा र महिलालाई आरक्षित गरेर हामी 9 जनाको दरले 9वटा प्रदेशलाई निर्वाचन इकाइ मानेर सङ्ख्या तोकेका छौँ। अनि खुल्ला निर्वाचन क्षेत्रमा 125, खुला निर्वाचन क्षेत्रमा 125 सङ्ख्या हामीले छुट्याएका छौँ। त्योभित्र 73 जना खुला हुन्छ। त्यो 73 जना खुलाभित्र पनि 2 जना 40 वर्ष मुनिको युवा अनिवार्य हुनपर्छ। अरू धेरै हुँदा केही पनि बिग्रिँदैन, अरू ठाउँमा नि प्रतिस्पर्धा गर्न पाउनुहुन्छ, त्यसो गरेका छ। त्यो 73 जनाभित्रको कुरा भयो। अनि 52 जना महिलाहरूको आरक्षण छ। 125 भित्रको खुलाबाट 52 जना महिलाहरूलाई आरक्षणको व्यवस्था गरेका छ। अहिले नयाँ चिज हामीले दुईटा के गर्यौँ भने पहिले अपाङ्गतालाई छुट्टै आरक्षण थिएन, त्यहीँभित्रबाट ल्याइन्थ्यो खुलाबाट। यसपटक आरक्षण छुट्याएर अनिवार्य गर्नको निम्ति अपाङ्गतालाई एक, अनि हाम्रा प्रवास कमिटीहरू छन्, ती प्रवास कमिटीहरूमा अब भारत प्रवासको निम्ति एक, अरू समग्र प्रवासको निम्ति एक केन्द्रीय कमिटीको तर्फबाट हेर्ने गरी हामीले यसरी 301 को सङ्ख्यालाई विनियोजन गरेर त्यही ढङ्गले निर्वाचित भएर साथीहरू आउनुहुनेछ। अब तपाईँहरूका जिज्ञासा भए कुरा गरौँ, जानकारी भयो।
के साथीहरूको केही छ भने आजको बन्द सत्र नै कसरी अगाडि बढ्छ, कति विषय छ?
बन्द सत्र अहिले अगाडि बढिरहेकै छ। यो तपाईँहरूलाई मैले जति चिज सुनाएँ यो सबै बन्द सत्रमा भएका कामहरू नै मैले सुनाएको हो। यी सबै काम सकिसकिया छ, बन्द सत्र चलिरहेको छ। यो बन्द सत्र चल्दै गर्दा अब सायद म यता आउँदा हस्तान्तरण भइसक्यो कि निर्वाचन आयोगलाई हस्तान्तरण हुन्छ। निर्वाचन आयोगलाई हस्तान्तरण भएपछि निर्वाचन आयोगले आफ्नो कार्यतालिका प्रकाशित गर्छ र निर्वाचन आयोग अगाडि बढ्छ। नेताहरू सहमतिको निम्ति छलफलमा बस्नुहुन्छ।
यो 9 जना सचिवको भन्नुभयो नि यहाँले, 3 जना महिला भन्नुभयो, 1 जना 40 वर्षभन्दा मुनिको भन्नुभयो, अनि अरू चाहिँ कसरी आउँछ?
6 जना खुल्ला।
6 जना कसरी आउँछ?
होइन, यसो
सचिवमा त त्यो होइन,
सचिव त्यसो भने होइन।
सचिवमा आरक्षण छैन, सचिव पदाधिकारीमा छैन, हामी खुला प्रतिस्पर्धा गर्छौँ
सचिवमा त्यो होइन, त्यो भूगोलको कुरा हो।
जस्तो अघि तपाईँले अध्यक्षले चाहिँ सर्वसम्मतिको लागि जोड गर्नुभयो उद्घाटनदेखि यहाँ बन्द सत्रको उसमा मन्तव्यमा पनि भन्नुभयो।
है।
अहिले जस्तो सचिवालयले चाहिँ 15को पहिल्यै कायम गरेकोलाई नै निर्णय गरेको थियो, अहिले तपाईँले बढाउनु भयो केन्द्रीय कमिटीबाट।
हजुर,
यसको अर्थ के हो? मतलब चाहिँ जस्तो अब अध्यक्षको उम्मेदवारको रूपमा ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष पनि अगाडि बढ्नु भएको छ, उहाँसहितलाई उहाँको नजिक रहनुभएका नेताहरूलाई पनि समेटेर चाहिँ त्यो सर्वसम्मत गरौँ भन्ने ढङ्गले त्यो मनाशयले यो चाहिँ केन्द्रीय कमिटीबाट पास भएको हो कि, अथवा त्यो भित्र चाहिँ कुराकानी भएर सहमतिमा आएको हो कि, अथवा यो प्रस्ताव पास भएपछि सहमतिको प्रयास हुने हो कि, त्यो सहमतिको सम्भावना के छ अथवा नेतृत्वमा चुनावको सम्भावना के छ, यो चिजको अलिकति प्रश्न पार्नु।
अब के छ भने नि, एउटा कुरा सहमतिमा पहिले बसेर यो यो पद भए मान्छौँ त्यो खालको कुरा होइन। पहिले कसरी जाने भन्ने छलफल सहमति हुन्छ, त्यो भइसकेपछि को कोलाई के के जिम्मा दिने भन्ने हुन्छ कि। पहिले जिम्मेवारीका कुरा टुङ्ग्याएर एउटै पार्टीमा पहिले जिम्मेवारीका कुरा टुङ्ग्याएर सहमति भन्ने कुरा हुँदैन। पहिले हामी मिलेर जाउँ, मिलेर जाने कुरामा हाम्रो सङ्कल्प हुन पर्यो होइन। अनि ल मिलेर जाने कुरामा सङ्कल्प भएपछि पार्टीमा हिजोदेखि काम गरेका, बस्न इच्छा र भएका होइन, त्यस्ता खालका साथीहरूलाई के जिम्मेवारी दिने भन्ने कुरा त पार्टीले विवेकपूर्ण ढङ्गले, नेतृत्वले विवेकपूर्ण ढङ्गले सोच्नु नै पर्ने हुन्छ। त्यहीँ खुला सभामा बोल्दै गर्दा अष्टलक्ष्मी शाक्य र युवराजले म होइन भन्नुभयो होइन, सन्दर्भ थिएन तर एउटा प्रसङ्गमा बोल्नुभयो, हामी होइन भन्नुभयो। त्यो त व्यक्तिको आफ्नो अधिकारको कुरा हो नि होइन। अब बाँकी साथीहरू पनि को को हुन्छु भन्नुहुन्छ, को को हुन्न भन्नुहुन्छ थाहा छैन। जो जो काम गर्न इच्छुक साथीहरू हुनुहुन्छ, इच्छुक साथीहरूलाई अब उहाँहरूको स्थिति हेरिकन जिम्मेवारी दिने कुरामा पार्टी चाहिँ लचिलो नै छ, नेतृत्व लचिलो नै छ, नेतृत्वको चाहना पनि त्यही छ। अब हामी छलफलमा बस्दाखेरि मिलेन भने त हामी स्वस्थ ढङ्गले लोकतान्त्रिक अभ्यास हो, विगतदेखि हामीले अवलम्बन गर्दै आएको कुरा हो, हामी एउटा विधिबाट टुङ्ग्याउन पर्ने हुन्छ, त्यही अभ्यासमै जान्छौँ।
जस्तो विधान महाधिवेशन भएको चाहिँ 100 दिन करिब करिब कट्यो।
हजुर,
100 दिन अगाडि यो पदाधिकारी 19 सदस्य चाहिन्छ भन्ने नथाहा पाउने नेकपा एमाले, 100 दिन पछाडि थाहा पाउने नेकपा एमाले, यसमा के भिन्नता रह्यो? जनताले कसरी बुझ्ने, कार्यकर्ताले कसरी बुझ्ने, अनि यो नेतृत्वलाई हामीले कसरी दूरदर्शिता भन्ने, यो कुरा हामीले कसरी चाहिँ प्रस्ट्याउन सक्छौँ, नेकपा एमाले कसरी प्रस्ट्याउँछ यो के अरे चाहिँ यो महाधिवेशनबाट?
तपाईँले धेरै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो, तपाईँलाई धन्यवाद छ। हामी सहज बेलामा के ठान्या भने कमिटीको सङ्ख्या छोटो बनाऊँ भन्ने नै बहस गरे हामीले त्यति बेला। यता पार्टीको सचिवालयमा छलफल गर्दा पनि अनि सचिवालयको निष्कर्ष लिएर विधान महाधिवेशनमा जाँदा पनि हिजो अलिकति अस्थिर खालको स्थिति थियो। त्यतिखेर कमिटीका ठुला आकार बनाएर धेरै मान्छेलाई समेट्न पर्ने, धेरै मान्छेलाई त्यही ढङ्गको जिम्मेवारी दिन पर्ने एउटा परिस्थितिमा अलि ठुलो बनायौँ। अब विभाजनबाटै आइयो नि हामी त। अब ती सम्हालिएको छ, सम्हालिएको अवस्थामा भद्दा कमिटी अलि समस्या हुन्छ, त्यसलाई अनुशासित बनाउन पनि सकिँदैन, मर्यादित बनाउन पनि सकिँदैन, पार्टीभित्र एक खालको अराजकता पनि बढिरहेको छ। त्यसैले एउटा क्वालिटीको भनौँ, बिस्तारै एकैचोटि होइन, बिस्तारै अलिअलि सङ्ख्या घटाउँदै एकदम सानो कमिटी, अलि मर्यादित खालको कमिटी, अलि चुस्त दुरुस्त खालको कमिटी बनाऊँ भनेर पवित्र भावनाका साथ हामीले थोरै सङ्ख्या घटाउने भनेर घटाएको। यसमा अरू चिज केही पनि हेरेको होइन। जब भदौ 23 र 24 को घटना घट्यो त्यसपछि फेरि अहिले पनि मुलुकमा त असहजता छ, अलिअलि मान्छेहरूमा पनि एक खालको मनस्थिति मनोविज्ञान के निर्माण भएको छ तपाईँहरूले पनि देख्नु भएको छ। त्यो मानेमा अलि बेसी साथीहरूलाई फेरि सेन्ट्रल लेभलमै हिजो काम गरिरहेको पनि छ, अरूलाई पनि ल्याउन पर्छ, अलि टाइट गरेर जान हामीलाई यो परिस्थितिले दिँदैन कि भनेर हामी लचिलो बन्न खोज्या हो। यद्यपि यो अभ्यास हामीले दशौँबाट गरेरै आएको अभ्यासलाई स्थापित गरे हो।
जस्तो तपाईँहरूले यो सङ्ख्या आकार मात्रै सबैलाई समेट्ने भन्ने हिसाबले चाहिँ नि अब बढाउनु भयो, तर त्योभन्दा पनि महत्त्वपूर्ण अर्को प्रश्न नीतिगत प्रश्न जुन छ, अध्यक्ष लगायत कार्यकारी पदमा चाहिँ कति कार्यकाल हुने भन्ने जुन एउटा नीतिगत महत्त्वपूर्ण मुद्दा छ, त्यो विषय चाहिँ हलमा बन्द सत्रमा उठ्यो भने त्यो विषय चाहिँ छलफलको एजेन्डा बन्छ कि बन्दैन, अथवा त्यसलाई चाहिँ एउटा प्रक्रियाबाट चाहिँ त्यसलाई टुङ्गो लगाइन्छ कि लगाइँदैन?
महाधिवेशनमा उठेपछि छलफल हुन्छ होइन। यो पनि केन्द्रीय कमिटीले तलबाट, सचिवालयले प्रस्ताव लगाएको होइन, तलबाट सदस्यहरूले उठाएपछि विषय बन्या हो विधान संशोधनको कुरा पनि। नत्र हामीले पहिले एजेन्डा फ्लर गर्दाखेरि थिएन, पछि तलबाट अलि व्यापक रूपमा उठेपछि हामीले ती चिजलाई लिएर महाधिवेशन हलमा गयौँ। महाधिवेशन हलले त्यो कुरालाई स्वीकार गरेर गरगडा तालीले पारित गरिसक्यो। अब तपाईँले भनेको कुरा पनि उठाउन सक्थ्यो, त्यहाँ उठेन। उठेको भए त्यो पनि त्यहाँ त उठेको विषय त महाधिवेशनमै छलफल हुन्थ्यो। अब विधान महाधिवेशनको के अरे संशोधनको कुरा त्यहाँ क्लोज भइसक्यो, उठेन। जे विषयमा उठ्यो त्यो टुङ्गियो, नउठ्यो विषय छलफल भएन।
यो एमालेमा अलिकति इन्ट्रा पार्टी डेमोक्रेसी भन्छ नि, यो चाहिँ नै आन्तरिक प्रजातन्त्र अथवा लोकतन्त्र जे भनेर बुझ्नुहुन्छ, त्यो चाहिँ कमजोर बनाउँदै लगिएको हो।
मैले अलिकति तपाईँहरूलाई थोरै पृष्ठभूमिका कुरा सम्झाउन पर्यो जस्तो लाग्यो है। नेपालको इतिहासमा राजनीतिक दलहरूको तपाईँहरूले स्टडी गर्नुभयो भने सबभन्दा पहिले यति ठुलो पार्टी कम्युनिस्ट पार्टीले आफूभित्रको लोकतान्त्रिकरणको मुद्दालाई नीतिगत रूपमा स्थापित गरेर व्यवहारमा पहिलो पटक कार्यान्वयन गर्ने पार्टी नेकपा एमाले हो। तपाईँहरू यो अगाडि गएको कङ्ग्रेसको महाधिवेशनमा खुला चुनाव भयो, त्योभन्दा अगाडि कङ्ग्रेसले सभापति चुनेर टिका लगाइदिने चलन थियो, पदाधिकारी ट्याक्का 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 टिका लगाएर हुन्थ्यो है। त्यसैले हामी अरू राजनीतिक दलभन्दा लोकतान्त्रिक अभ्यासमा, पार्टीभित्रको लोकतान्त्रिक अभ्यासमा धेरै जेठो पार्टी हो, अब्बल पार्टी हो।